अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ, अहिले हामी टियु ग्राउन्डमा आइसकेका छौँ, जहाँनिर क्रिकेट स्टेडियमको निर्माण चलिरहेको छ त्यो स्थानमा आइसकेका छौँ। फेरि पनि आजको दिन हामी यहाँनिर नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। पक्कै पनि भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, आशा छ सबैजनालाई सन्चै होला भनेर आउनुहोस्। आजको भिडियो यहाँबाट हामी स्टार्ट गर्दैछौँ। यहाँ टियुको जुन फ्लोर लाइट छ, छैठौँ नम्बरको फ्लोर लाइट छ, त्यहाँबाट हामी स्टार्ट गर्दैछौँ। यहाँबाट हामी बिस्तारै भित्र जानेछौँ। भित्र के कस्ता संरचनाहरू बन्दैछन्, के कतिका बन्दैछन् भनेर हामी हेर्नेछौँ। सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला। सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला, सबैको माझमा पुग्ने गरेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अब बिस्तारै हामी भित्र जानेछौँ, के कतिका संरचनाहरू बन्दैछन्, के कस्ता कामहरू चल्दैछन् भनेर हामी देखाउनेछौँ तपाईँहरूलाई। अहिले हामी यो बाहिरपट्टिको जुन फ्लोर लाइट छ, फ्लोर लाइट सङ्ख्या 6 नम्बर रहेको छ। यसलाई चाहिँ 6 नम्बर भने पनि हुन्छ, 1 नम्बर भने पनि हुन्छ, तर हाम्रोमा चाहिँ नजरमा 6 नम्बर सङ्ख्या रहेको छ भने उतापट्टिको गेटमा चाहिँ गेटभित्र चाहिँ 1 नम्बरको फ्लोर लाइट रहेको छ भने यो 6 नम्बरको फ्लोर लाइट हो। यहाँनिर हेर्न सक्नुहुन्छ यो 36वटा नट बोल्टु लाएर यहाँनिर ढलान गरिएको छ भने आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर 4वटा फ्लोर लाइटमा ढलानहरू भइसकेका छन् भने दुईवटा बाँकी छन्। दुईवटा बाँकी भएको ठाउँ जुन बाँकी छन् त्यो बाँकीहरू चाहिँ पछाडिपट्टिको भागहरूमा छन्। हामी अब भित्र गएर तपाईँहरूलाई यसको संरचनाहरू देखाउँछौँ, के कस्ता संरचनाहरू बन्दैछन्, के कतिका बन्दैछन् भनेर सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै टियु ग्राउन्ड भन्दा अलिकति बाहिरपट्टि छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ फ्लोर लाइट हो। यो फ्लोर लाइट चाहिँ 6वटा सङ्ख्यामध्ये 4वटा सङ्ख्यामा चाहिँ ढलान भइसकेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै 36वटा नट बोल्टु त्यहाँनिर देख्न सक्नुहुन्छ। अनि सँगसँगै त्यसको माथिपट्टि चाहिँ प्लेट लगाइएको छ। अब केही समयपछि यहाँ पनि माथिपट्टि पिलरहरू उठ्नेछन् भने हामी भित्र जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँहरूलाई हामी भित्रपट्टि के कस्ता संरचनाहरू बन्दैछन् त्यो पनि देखाउनेछौँ। हामी अहिले टियु ग्राउन्डभित्र छिरिसकेका छौँ, जहाँनिर क्रिकेट स्टेडियमको निर्माण चलिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो छैठौँ कोलुममा चाहिँ यहाँनिर अलरेडी ढलान भइसकेका छन् भने त्यहाँनिर चाहिँ अब दुई चार दिनपछि त्यहाँनिर सिटहरू हालिनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ कोलुम 4मा अर्थात् चौथो कोलुममा चाहिँ त्यहाँ ढलान गर्ने काम चलिरहेको छ। जुन ट्रेड राइजर छ त्यो ट्रेड राइजरमा चाहिँ ढलान गर्ने काम चलिरहेको छ भने पाँचौँ कोलुममा चाहिँ त्यहाँनिर त्यो ढलान गर्नको लागि त्यहाँनिर सबै फर्महरू ठोक्ने काम चलिरहेको छ। तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। हुन त यो ढलान जुन थियो ढलान चाहिँ हिजो पनि गरिएको थियो भने केही भागहरू बाँकी थिए, त्यो भागहरूलाई चाहिँ यहाँनिर यसरी मेसिनद्वारा त्यहाँनिर टिएमएस गाडीद्वारा त्यहाँ कङ्क्रिट पठाएर पाइपको सहाराबाट त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी ढलानहरू भइरहेका छन्। अनि यतापट्टिको लाइन हेर्न सक्नुहुन्छ जुन हामी छैठौँ कोलुम भन्छौँ, छैठौँ कोलुममा चाहिँ अलरेडी ढलान भइसकेको छ। ट्रेड राइजरमा अलरेडी ढलान भइसकेको छ भने पाँचौँ कोलुममा चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ फर्महरू ठोक्ने काम भइरहेको छ यहाँ। अब त्यो पनि एक दुई दिनमा त्यहाँ ढलान हुनेवाला छ भने उतापट्टि हेर्न सक्नुहुन्छ। उतापट्टिको भागमा जुन यो चौथो कोलुम भनिन्छ, चौथो कोलुममा चाहिँ अहिले ढलानहरू निरन्तर भइरहेका छन्। हिजोदेखि नै ढलान भएका थिए भने आज केही भागहरू बाँकी थिए, त्यो भागहरूमा चाहिँ यसरी ढलानहरू भइरहेका छन्। अनि तेस्रो, दोस्रो र पहिलो कोलुममा चाहिँ त्यहाँनिर बिमहरू निकाल्ने काम भइरहेको छ भने दोस्रोमा चाहिँ तलपट्टिको जुन रडहरू बाँध्ने काम हुन्छ त्यो रडहरू बाँध्ने काम भइरहेको छ भने तेस्रोमा चाहिँ त्यहाँ ट्रेड राइजर उठाउने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त आजको दिनसम्म आइपुग्दाखेरि 91 दिन, डे 91 डेज, लगभग लगभग एक महिना पुगेर एक दिन ओभर भइसक्यो। यहाँनिर एक महिना एक दिन ओभर हुँदाखेरि चाहिँ 91 दिन हुँदाखेरि चाहिँ यतिको कामहरू सिद्धिसक्यो भनेर हामी देखाइरहेको छौँ। भने त्यो सँगसँगै 91को दिनसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ चौथो कोलुममा त्यहाँनिर ट्रेड राइजरको ढलान गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ ट्रेड राइजरको त्यहाँनिर ढलानहरू भइरहेका छन् भने तेस्रोमा चाहिँ त्यहाँनिर ट्रेड राइजर उठाउने काम चलिरहेको छ भने पाँचौँमा ट्रेड राइजरमा चाहिँ त्यहाँनिर फर्महरू ठोक्ने काम भइरहेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। अनि छैठौँ कोलुममा चाहिँ त्यहाँ ट्रेड राइजर अलरेडी ढलान भएर त्यहाँनिर चाहिँ कुर्सी राख्नको लागि त्यहाँनिर अहिले रेडी अवस्थामा छ। अब कहिलेसम्म त्यो कुर्सी राख्ने भन्ने कुरा मात्र हो। हालको लागि चाहिँ अहिले रेडी भइसकेको छ। रेडी भइसक्यो, अब केही समयपछि त्यहाँनिर कुर्सीहरू आउनेछन्। पहिलो सुरुमा त्यो येलो कलरको कुर्सीहरू राख्नेछन् भने अब त्यसपछि कुन कलरको कुर्सीहरू राख्नेछन् त्यसपछि नै थाहा हुनेछ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ के कस्ता संरचनाहरू बनिरहेका छन् भनेर। हामी टियु ग्राउन्डमा नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा हामी यहाँनिर आएको छौँ। तपाईँहरूलाई पक्कै पनि भिडियो मन परिरहेको होला भनेर आशावादी छौँ। सँगसँगै हामी नयाँ अपडेटहरू पनि दिइरहेका छौँ। आज 91 दिन यहाँनिर यसरी कामहरू चलिरहेका छन्। हामी पछाडिको भाग पनि देखाउनेछौँ। पछाडिपट्टिको जुन भाग छ, जुन रुमहरू निकाल्ने त्यो बिल्डिङ जस्तै गरेर त्यहाँनिर प्यारापेटको कामहरू भइरहेका छन्, त्यो पनि देखाउनेछौँ। त्यहाँनिर के कस्ता संरचनाहरू बनिसकेर के कतिका बने भन्ने हामी त्यो पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई अझै पछाडि लिएर जानेछौँ। पछाडिपट्टि के कस्ता कामहरू सकिए, के कतिका कामहरू भइरहेका छन् भनेर त्यहाँको अवस्थाबारे पनि देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ ढलानको कार्य चलिरहेको छ। तलपट्टि यो चाहिँ चौथो कोलुममा हिजो मात्रै ढलान गरेको थियो भने केही भागहरू त्यहाँ बाँकी थिए, त्यो बाँकी भएको भागहरूमा चाहिँ यसरी ढलान हुँदैछ। सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यो डोजर चाहिँ यहाँनिर आइरहेको छ। डोजरले पनि केही भागहरूमा काम गर्नको लागि यहाँनिर अगाडि ल्याइराख्नु भएको छन्। बाहिरपट्टिको भागहरू छन्, त्यो भागमा काम गर्नको लागि भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सयौँको सङ्ख्यामा कर्मचारी पनि खटाइएको छ, अर्थात् त्यहाँनिर सयौँको सङ्ख्यामा काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ। त्यही अनुरूपमा यहाँनिर कामहरू चलिरहेका छन्। अनि बाँकी भागहरू हेर्न सक्नुहुन्छ। अनि यता हेर्न सक्नुहुन्छ यो चाहिँ पाँचौँ नम्बरको फ्लोर लाइट हो। पाँचौँ नम्बरको फ्लोर लाइटमा पनि यसरी ढलानहरू गरिएका छन्। यसमा पनि त्यस्तै बाहिरको जुन फ्लोर लाइट छ त्यस्तै गरेर यहाँनिर नट बोल्टहरू 36वटै राखिएका छन् भने माथिपट्टि प्लेट हेर्न सक्नुहुन्छ एउटा। यहाँ माथिबाट एउटा पिलर आउनेछ, पिलर माथि चाहिँ लाइटहरू जडान हुनेछन् भने अहिले हालको लागि चाहिँ यतिको कामहरू सिद्धिसकेको छ भनेर भन्न सक्छौँ हामी। यस्तै गरेर अरू पनि फ्लोर लाइटहरूमा कामहरू भएका छन्। यो मात्रै होइन कि चारवटा फ्लोर लाइटमा चाहिँ यसै गरी ढलान गरेर सिद्धाउनु भएको छ भने अब हामी भित्रपट्टि जानेछौँ। भित्रपट्टि के कतिको संरचनाहरू सिद्धे भनेर त्यो पनि हामी हेर्नेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी फ्लोर लाइटको चाहिँ ढलान गरेर यसरी छाडिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ प्यारापेटहरू यसरी निर्माण भइरहेका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ। ट्रेड राइजरमा चाहिँ अलरेडी नै त्यहाँनिर ढलान गरेर सिद्धिसकेको छ, जुन छैठौँ नम्बर कोलुममा रहेको छ। पाँचौँ नम्बर कोलुममा चाहिँ त्यहाँनिर ट्रेड राइजरमा ढलान गर्नको लागि फर्महरू ठोक्ने काम भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै चौथो कोलुममा चाहिँ यहाँनिर ट्रेड राइजरमा हिजो मात्रै अलिकता ढलान गरेको थियो भने बाँकी भएको ठाउँमा चाहिँ आज ढलान गरिँदैछ। हुन त पानीले पनि च्यालेन्ज दिइरहेको छ, यो बर्खाको टाइममा जतिखेर पनि पानी पर्न सक्छ भनेर अलिअलि ढलान गर्दै त्यहाँनिर छोप्दै ठेकेदार कम्पनीहरूले चाहिँ काम गरिराख्नु भएको छ भने यहाँनिर चाहिँ सयौँको सङ्ख्यामा चाहिँ यहाँनिर वर्करहरू खटाएर यसरी कामहरू गरिराख्नु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यता हेर्न सक्नुहुन्छ टिएम गाडीले यहाँनिर कङ्क्रिटहरू ल्याएर यहाँ पाइपको सहाराबाट तल कङ्क्रिट लाने काम भइरहेको छ। अलिकति भित्रपट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो प्यारापेटहरू यसरी निर्माण भइरहेको देख्न सक्नुहुन्छ। अलिकता हेर्दाखेरि पनि मजा लाग्ने खालको आकारहरू देख्न सक्नुहुन्छ। त्यो चाहिँ ट्रेड राइजर हो। छैठौँ नम्बरको कोलुममा चाहिँ ट्रेड राइजर अलरेडी ढलान भइसकेको छ भने त्यहाँनिर चाहिँ अब 2-4 दिनपछि सिटहरू हाल्ने भनेर त्यहाँनिर इन्फर्म गर्नुभएको छ यहाँ ठेकेदार कम्पनीले भने अहिले चौथो नम्बर ट्रेड राइजरमा चाहिँ त्यहाँनिर ढलानको काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अलिकति जुम गरेर देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यो चाहिँ चौथो नम्बर ट्रेड राइजर हो है, चौथो ब्लकमा रहेको ट्रेड राइजर हो भने पाँचौँ नम्बरमा के अरे पाँचौँ ब्लकमा रहेको ट्रेड राइजर चाहिँ त्यहाँनिर ढलान गर्नको लागि फर्माहरू ठोकिएका छन् भने यतापट्टिकोमा चाहिँ अहिले ढलानहरू भइरहेका छन्। सँगसँगै तेस्रो कोलुम र दोस्रो कोलुममा त्यहाँनिर ट्रेड राइजरको लागि त्यहाँ के अरे ट्रेड राइजर उठाउने काम चलिरहेको छ। यो के अरे रडहरू बाँड्ने काम चलिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यतापट्टि यो दोस्रो नम्बर कोलुममा रहेको ट्रेड राइजरको काम चलिरहेको छ त्यहाँनिर उठाउने भने पहिलो नम्बरमा चाहिँ त्यहाँनिर बिमहरू उठाउने काम चलिरहेको छ। बिमहरूमा चाहिँ रडहरू बाँड्ने काम चलिरहेको छ। तपाईँहरूलाई म देखाइदिन्छु, यसरी यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। अब लगातार यो जति पनि यो ट्रेड राइजरहरू उठिरहेका छन् तिनीहरूमा चाहिँ ढलान गर्नको लागि अहिले तयारी गरिँदैछ। अहिले हालको लागि चाहिँ चौथोमा गरिँदैछ भने त्यसपछि पाँचौँ नम्बरमा चाहिँ त्यहाँनिर फर्माहरू ठोकिएका छन् भने चौथो नम्बरमा चाहिँ ट्रेड राइजरहरूमा त्यो रडहरू बाँध्ने काम भइरहेको छ भने दोस्रो नम्बरमा पनि त्यही अनुरूपमा रडहरू बाँध्ने काम चलिरहेको छ भने पहिलो नम्बरमा चाहिँ त्यहाँनिर बिमहरू हाल्ने काम चलिरहेको छ। बाहिरपट्टि हेर्न सक्नुहुन्छ यो पाइलिङ गरिएको जुन प्रोटेक्टिङ पाइलिङ भनिन्छ, प्रोटेक्सन पाइलिङ भनिन्छ। यो चाहिँ बाहिरपट्टिको जति पनि यो हिलामे माटोहरू छन्, यो लेडो बग्ने खालको माटोहरू छन्, त्यो पाइलिङले चाहिँ भित्र माटो बग्नबाट रोक्छ भने त्यहाँनिर चाहिँ अलिकता अग्लो अलिकता होचो जति पनि पाइलिङहरू छन् तिनीहरूलाई चाहिँ मिलाउने काम भएको छ। अनि यो जति पनि पाइलिङहरू छन् यो पाइलिङहरूको डन्डीहरू सबै बङ्गाएर यसलाई चाहिँ अब एउटा बिमको रूपमा आकार लिनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर चिन्ह लगाएको देख्न सक्नुहुन्छ, तपाईँहरूलाई म देखाइदिन्छु। यो हरियो टेपले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हरियो टेपले यहाँनिर चिन्ह लगाइएको छ, त्यही लेभलमा बिमहरू बस्नेछन्। मेन कुरा के छ भन्दाखेरि यो पाइलिङ गर्नुको चाहिँ एउटा कुरा छ, यहाँनिर जति पनि माटोहरू छन् यो माटोहरू चाहिँ लेदो खालको माटोहरू छन् कि अलिकति पानी पर्ने बित्तिकै सलल्ल बग्ने खालको माटोहरू भएको कारणले गर्दा यो सबै पाइलिङ गरेको हो। यसलाई चाहिँ प्रोटेक्सन पाइलिङ भनिन्छ। अब यसमाथिबाट सबै यो जति पनि यो लेभल बाई लेभल यो जति पनि चिन्ह लगाएर राखिएका छन्, त्यो येल्लो टेपले, हरियो टेपले, रातो टेपले त्यहाँ चिन्हहरू लगाइएका छन्। त्यो लेभलमा चाहिँ सबै बिमहरू बस्नेवाला छन्। केही समयपछि अहिले हालको लागि चाहिँ उतापट्टि चाहिँ मोडिसक्नु भएको छ नि, यतापट्टिको चाहिँ अझै बाँकी नै छन्। अझै त्यहाँनिर कतिसम्म आउने हो त्यहाँ माथिसम्म ढलान गर्नलाई बाँकी नै छन्। कतिपय ठाउँमा चाहिँ माथिपट्टि ढलान गएको कारणले त्यसलाई फेरि फुटाएर बङ्गाउनको लागि रेडी गरिएका छन्। अनि त्यसपछि यतापट्टिबाट हेर्न सक्नुहुन्छ, यतापट्टिबाट चाहिँ क्लियरली भिजुअल देखिन्छ। त्यहाँनिर चाहिँ ढलान कुन ठाउँमा ढलान गरेको छ, कुन ठाउँमा गरिएको छैन भने मजाले देखिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ यहाँबाट चाहिँ। छैटौँ नम्बर कोलुममा चाहिँ त्यहाँनिर अलरेडी ट्रेड राइजरमा ढलान गरेर सिद्धिसकेको छ भने पाँचौँ नम्बरमा चाहिँ ट्रेड राइजर ढलान गर्नको लागि त्यो ट्रेड राइजरमा चाहिँ फर्माहरू ठोक्ने काम चलिरहेको छ भने चौथो नम्बरमा चाहिँ हिजो मात्रै ढलान गर्न सुरु गरिएको थियो भने केही भागहरू बाँकी थिए, त्यो भागहरूलाई चाहिँ आज पनि त्यहाँनिर ढलान गरिराख्नु भएको छ। अर्थात् त्यो जुन ट्रेड राइजर छ त्यो ट्रेड राइजरमा चाहिँ कङ्क्रिट हाल्ने काम चलिरहेको छ अहिले। अनि तेस्रो नम्बरमा चाहिँ त्यहाँ रडहरू हालेर त्यहाँनिर ट्रेड राइजर उठाउने काम चलिरहेको छ भने यता दोस्रो नम्बरमा चाहिँ दोस्रो नम्बर पनि त्यही तरिकाले ट्रेड राइजरहरू हाल्ने काम चलिरहेको छ भने पहिलो नम्बरमा चाहिँ अझै त्यहाँनिर बिमहरू उठाउने काम चलिरहेको छ, अझै बाँकी नै छ त्यहाँनिर कामहरू। अब त्यो चाहिँ केही समयपछि ट्रेड राइजरको आकार लिनेछ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो कुर्सी बस्नको लागि रेडी हुँदैछ है। अब चाहिँ कुर्सी बस्नको लागि यो ठाउँ रेडी हुँदैछन्। सँगसँगै अहिले येल्लो कलरको र एउटा खै के कलरको कुर्सी अलरेडी आइसकेको छ। 3500 कुर्सी अलरेडी यहाँनिर भित्रिसकेका छन् भने केही कुर्सीहरू अझै आउने बाँकी छन्। अहिले हालको लागि चाहिँ यसरी ढलानहरू भइरहेका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। निकै नै तीव्र गतिमा कामहरू भइरहेका छन्। हुन त आज 91 दिन, डे 91 यहाँनिर यसरी कामहरू चलिरहेका छन् यति मजाले। यतापट्टि पछाडिबाट हेर्दाखेरि यो टियु मैदान चाहिँ यस्तो देखिन्छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी यो जुन प्यारापेट उठाउने पहिलो कोलुम छ, पहिलो कोलुमतिर आइसकेका छौँ। पहिलो कोलुममा चाहिँ अहिले त्यहाँनिर बिमहरू बनाउने काम चलिरहेको छ, तपाईँहरूलाई म देखाइदिन्छु। यहाँनिर बिमहरू बनाउने काम चलिरहेको छ भने दोस्रो कोलुममा चाहिँ ट्रेड राइजर उठाउनको लागि त्यहाँनिर चाहिँ रडहरू बाँध्ने काम चलिरहेको छ भने तेस्रोमा चाहिँ अलरेडी त्यहाँनिर ट्रेड राइजरको आकार आइसकेको छ भने चौथोमा चाहिँ ट्रेड राइजरको ढलान गर्ने कामको के अरे ढलान गर्ने काम चलिरहेको छ भने पाँचौँमा चाहिँ ट्रेड राइजरमा फर्महरू ठोकिएका छन्। छैठौँमा अलरेडी ढलान भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। चौथो नम्बरमा चाहिँ हिजो मात्रै ढलान गरिएको थियो भने केही भागहरू बाँकी थिए, त्यो बाँकी भएको भागहरूमा चाहिँ आज यसरी पिचहरू हुँदैछ, त्यहाँनिर देख्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई हामी यहाँनिर देखाउँदैछौँ, यहाँ पनि त्यहाँनिर हेर्न सक्नुहुन्छ सबै डन्डीहरू जोड्ने काम चलिरहेको छ। यो चाहिँ बिमहरूको काम चलिरहेको छ। यो चाहिँ पहिलो कोलम है। पहिलो कोलममा चाहिँ यसरी कामहरू निरन्तर रूपमा चलिरहेका छन् भने दोस्रो कोलममा पनि त्यही तरिकाले चलिरहेका छन्। तेस्रो कोलममा चाहिँ त्यहाँ ट्रेड राइजरको आकार अलरेडी आइसकेका छन्। चौथोमा चाहिँ ढलानहरू हुँदैछन्। अहिले हामी पछाडिको भागमा आइसकेका छौँ, जहाँनिर रडहरू बेन्डिङ गर्ने काम, रडहरू काट्ने काम, सँगसँगै त्यहाँनिर फर्महरू बनाउने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसरी कामहरू लगातार रूपमा गरिराख्नु भएको छ। यहाँ पछाडिपट्टिको भाग हो यो चाहिँ, त्यहाँ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ रड बेन्डिङको काम चलिरहेको छ भने यता तलपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ रड काट्ने काम चलिरहेको छ भने उतापट्टि मसिनो जुन रडहरू बान्ने हुन्छ त्यो तारहरू काट्ने काम चलिरहेको छ। हाम्रो दिदीबहिनीहरूले चाहिँ त्यहाँ काट्ने काम गरिराख्नु भएको छ। हामी तलपट्टिबाट तपाईँहरूलाई देखाउनेछौँ। यहाँ जुन पछाडिपट्टिको जुन प्यारापेटको निर्माण चलिरहेको छ त्यसको दृश्य पनि हामी अवलोकन गराउनेछौँ। सँगसँगै कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि यता हामी अहिले पछाडिपट्टिको भागमा आइसकेका छौँ, जहाँनिर दुई तलाको प्यारापेटको निर्माण चलिरहेको छ। दुई तलामा जुन बिल्डिङ पछाडिपट्टिको बिल्डिङ भन्छौँ हामी, त्यो बिल्डिङमा चाहिँ विभिन्न किसिमका रुमहरू निकालिने छन् भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ ट्रेड राइजरको काम चलिरहेको छ। त्यहाँनिर चाहिँ ट्रेड राइजरमा फर्मा ठोक्ने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर ट्रेड राइजरको आकार आइसकेको छ भने त्यहाँनिर ढलान गरेर कुर्सीहरू राखिने छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर फर्माहरू ठोक्ने काम भइरहेको छ। त्यही अनुसार त्यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ ट्रेड राइजर उठाउने काम चलिरहेको छ, रडहरू बाँध्ने कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि पछाडिपट्टिको जुन भाग देखिराख्नु भएको छ यो दुई तलाको जुन पछाडिपट्टि भाग छ त्यहाँ तलपट्टि चाहिँ रुमहरू निक्लिने छन्। त्यो रुमहरू चाहिँ changing room, rest room, medical रुमहरू, विभिन्न किसिमका रुमहरू निकालिने छन् भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ यसरी यहाँनिर प्यारापेटको कामहरू गरिराख्नु भएको छ। अनि सँगसँगै अहिले ट्रेड राइजर उठाउने काम चलिरहेको छ। यहाँ चाहिँ तलपट्टिको भर्याङहरू अलरेडी ढलान भइसकेका छन् भने माथिपट्टिको चाहिँ ट्रेड राइजर उठाउने काम चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि उतापट्टिको भाग हेर्न सक्नुहुन्छ, उतापट्टिको भागमा चाहिँ बिमहरूको तयारी गरिएको छ। त्यहाँनिर चाहिँ बिमहरूमा रडहरू बाँधेर राख्नु भएको छ भने त्यसलाई चाहिँ भित्रपट्टि खसाल्न बाँकी छाडिएका छन्, किनभने माथिपट्टि अझै बिमहरू आउनेछन्, त्यसको लागि चाहिँ त्यतिकै छाडिएका छन् भने उतापट्टि माथि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ फर्महरू ठोकेर रेडी गरिँदैछ भने केही भागहरूमा चाहिँ अझै फर्म ठोक्नलाई बाँकी छाडिएका छन्। त्यही अनुरूपमा यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ अलरेडी ट्रेड राइजरमा चाहिँ त्यहाँनिर फर्मा ठोक्ने काम चलिरहेको छ। हामी तपाईँहरूलाई निरन्तर रूपमा यहाँको अपडेटहरू दिइरहेको छौँ। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। हामी तपाईँहरूलाई के के कतिको कामहरू सिद्धिरहेका छन्, के कतिका संरचनाहरू बने भनेर नयाँ नयाँ अपडेटहरू दिने क्रम जारी राखेका छौँ भने केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ तलपट्टि रडहरू मात्रै हालिने काम भइरहेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ डे 91 91 दिनमा चाहिँ यसरी ट्रेड राइजरको कामहरू चलिरहेको छ। यहाँनिर चाहिँ ट्रेड राइजरमा यहाँ फर्महरू ठोक्ने काम चलिरहेका छन् भने माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टिको भागमा चाहिँ ट्रेड राइजर उठाउने काम चलिरहेको छ, त्यो रडहरू बाँधेर यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै पछाडिबाट देखाउनेछौँ तपाईँहरूलाई। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ रडहरू बेन्डिङको काम चलिरहेको छ भने रड कटिङको काम चलिरहेको छन्। अनि यहाँनिर यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो दिदीबहिनी दाजुभाइहरू यसरी काम गरिराख्नु भएको छ लगातार रूपमा। यता पछाडिको भाग हेर्न सक्नुहुन्छ, पछाडिपट्टिको भागहरू चाहिँ टेका लाएर फर्महरू ठोकिएका छन् माथिपट्टि ढलान गर्नको लागि, किनभने माथिपट्टि चाहिँ ट्रेड राइजर उठाएर त्यहाँनिर ढलानहरू हुनेछन् भने अहिले हालको लागि चाहिँ तलपट्टि सबै टेका लाएर फर्महरू ठोकिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन् भने यहाँनिर डोजरले यहाँको माटोहरू चाहिँ सोर्ने काम चलिरहेको छ। अनि यो फ्लोर लाइट देख्न सक्नुहुन्छ, यो चाहिँ सबैभन्दा मुनिपट्टिको फ्लोर लाइट हो अनि पछाडिपट्टिको भागको फ्लोर लाइट हो। यो चाहिँ चौथो यो फ्लोर लाइट चाहिँ हाम्रो तेस्रो नम्बर फ्लोर लाइट रहेको छ। यहाँनिर चाहिँ अहिले ढलान गर्नको लागि त्यहाँनिर हेर्न सक्नुहुन्छ रडहरू बाँड्ने काम चलिरहेको छ भने केही यहाँनिर हेर्न सक्नुहुन्छ डे 91 91 दिन यसरी कामहरू चलिरहेका छन् भने आजको दिन चाहिँ चौथो कोलुममा यसरी ढलानहरू भइरहेका छन् भने तपाईँहरूलाई हामी देखाउँदैछौँ। यो रूपमा यसरी काम भइरहेका छन् भने पाँचौँ कोलुममा चाहिँ बाँकी छाडिएका छन् है। पाँचौँ कोलुममा चाहिँ त्यहाँनिर ढलान गर्नको लागि ट्रेड राइजरमा चाहिँ फर्महरू ठोकेर रेडी गरिएका छन्। अनि सँगसँगै चौथो कोलुममा चाहिँ ढलान भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि उता तेस्रो कोलुममा चाहिँ ट्रेड राइजर उठाउने काम चलिरहेको छ भने दोस्रो कोलुममा पनि त्यही तरिकाले कामहरू चलिरहेका छन्। पहिलो कोलुममा चाहिँ त्यहाँनिर बिमहरू उठाउने काम चलिरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई लगातार रूपमा देखाइरहेको छौँ भने यो सबै हेर्न सक्नुहुन्छ। यो बाहिरपट्टिको जुन प्रोटेक्सन पाइलिङ छन्, प्रोटेक्सन पाइलिङहरू चाहिँ मोडेर त्यहाँनिर बिमहरू बनाइनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ सबै ढलानको काम चलिरहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि सँगै सल्लाह सुझावहरू पनि दिनु होला, भिडियो हाम्रो के कस्तो लाग्छ भनेर। आजको लागि चाहिँ यति नै भन्दै आगामी दिनहरू फेरि पनि हामी नयाँ अपडेटको साथमा नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित हुनेछौँ भन्दै सबैको दिन शुभ रहोस्। आजको लागि चाहिँ यति नै।
होइन नि, यो लाइन माथिसम्म आउने हो, एकछिनसम्म हो र।